जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
तपाईँ गौरी र आमाको ख्याल राखेर बस्नुहोस्, घरमा धेरै तमासा भइसक्यो, म यसलाई ठिक पारेर आउँछु।
पुरै फिल्मै हेरे जस्तो भयो नि। सधैँ यस्तो तमासा हेर्दा कति आनन्द हुन्थ्यो।
कहिले खुसी, कहिले पीडा, कहिले आँसु, यही त हो जिन्दगी।
प्रेमले त्यसलाई लिएर जानुभएको छ, के हुने हो?
पटक भने गौरीसँग टाढा बस भनेर, तर तैँले मानिन छैन।
गौरी मेरो श्रीमती हो, मैले उसलाई बिहे गरेर आफ्नो बनाएको।
कतै बदला लिने सोचमा तैँले पवित्रालाई? राजु!
बाबु, बाबु, के भएको? छोड्नुहोस् बा। काम नगर भनेर, तर तैँले मान्दै मानिनस्, मान्दै मानिनस्।
कसको कहिले अन्तिम दिन आउँछ त्यो समयले बताउँछ, समयले।
आहा, यति रमिता हेर्दा, यस्तो रमिता त सधैँ हेर्नु पाएन, यस्तो रमिता हेर्न पाए त मलाई त भगवान मान्छे खुसी भएको नि, आज आनन्द आएको छ।
होइन, तँलाई अर्का घरको चासो नलिकन खाएको पच्दैन?
खाएको पच्दैन भन्दा त बल्ल याद आयो, बिहान खाएको भाँडा पनि मारेको भएन।
तर त्यसले पटक पटक धम्की अनि चेतावनी दिएको देख्दाखेरि मलाई हत्यारा त्यही नै हो जस्तो लाग्छ। त्यही भएर मैले प्रहरीमा पनि त्यसको अनि अजयको विरुद्धमा अनुसन्धान गर्नु भनेर आएको छु।
अजय, यदि त्यसले पवित्राको हत्या गरेको रहेछ भने त्यो मेरो हातबाट मर्छ, मर्छ त्यो।
यस्तो बनिँदै जान्छ कि गौरी चाहेर पनि त्यो घरमा बस्न सक्दिन, आफै त्यो घरलाई छोडेर हिँड्छे।
तपाईँ जेसुकै भन्नुहोस्, सङ्कट अझै पनि टरेको छैन, अझ अनिष्ट हुन्छ, धेरै अनिष्ट हुन्छ। उसको पनि बहिनीको मृत्यु भएको थियो, त्यही भएर तिमीलाई पनि त्यही चोट दिन खोजेको होला।
मैले जोसँग कुरा गरे पनि तपाईँलाई के मतलब?
चोटको बदला चोट, आँसुको बदला आँसु, मृत्युको बदला मृत्यु। कतै तिम्रो बदला प्रेमसँगको त होइन नि?
कसले भने प्रेमसँग बदला?
त्यो पवित्रलाई तैँले मारेको भनेर झन्डै तँलाई फसाएका थिए।
त्यसको धम्कीले मनमा अनेक शङ्का उपशङ्का उब्जिन थालेका थिए।
ए के हो राजु, तपाईँलाई धम्काउन त्यहाँ पुगेको थियो?
तँलाई अर्काको माया प्रेम सफल बनाउनु पर्यो। आफ्नो बारेमा नसोचेर दुनियाँको बारेमा सोच्दा आज पवित्राले ज्यान गुमाउनु पर्यो।
अजयको छाला कसरी काट्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अजय, तैँले यो राम्रो गरिनस्, मर्छस् त मर्छस्।
बहिनीको मृत्युको बदला लिन मेरो बहिनीको हत्या गरी छैन, मेरो बहिनीलाई तडपाई तडपाई मारी छैन।
मैले तेरो बहिनीलाई मारेको छैन। म तँ जति घटिया छैन। हो, तँप्रति मेरो रिस छ, तर म हत्या गर्ने हत्यारा होइन।
झुट नबोल, झुटले सत्य कुरा लुक्दैन र आज त मेरो हातमा त बस्दैनस् पनि। मर्छस् त मर्छस्।
प्रेम, म सत्य बोल्दैछु। पवित्रको हत्या मैले गरेको होइन। पवित्रको हत्यारामा म पनि दुखी छु।
त दुखी छस् कि सुखी छस् मलाई राम्रोसँग थाहा छ। त त मेरो बहिनीको मृत्युमा खुसी छस्, किनकि तैँले त बदला लिन सकिस् नि। तेरो सोचमा त यही छ होइन? जसरी तेरो बहिनीको वियोगमा त तडपिएको छस्, त्यसै गरी म तडपिँदा तँलाई खुसी मिलेको छ होइन?
तैँले मेरो फुल जस्ती छोरीलाई किन केका लागि मारिस? प्रेमसँग बदला लिन, आफ्नी बहिनीको हत्याको बदला लिन। प्रेमले तँप्रति गरेको गुणको बदला बिर्सिस। प्रेमको राम्रो पक्ष बिर्सिएर नराम्रो पक्ष मात्र हेरेर उसँग दुश्मनी मानिस्। यदि तँलाई प्रेमसँग दुश्मनी थियो भने मेरी फुल जस्ती छोरीलाई किन मारिस्? किन मारिस्? तेरो दुश्मनी प्रेमसँग थियो, तर मेरो फुल जस्तो छोरीलाई किन मारिस्? किन मारिस्?
बाबा, बाबा, यसलाई मारेर आफ्नो हातलाई दुर्गन्धित नबनाउनुहोस्। यो अपराधी हो, यो अपराधीलाई कानुनले सजाय दिन्छ। यसलाई मारेर तपाईँ अपराधी किन बन्नुहुन्छ? यसको आमा त पहिला नै जेलमा हुनुहुन्छ। अब यो पनि जिन्दगीभरको लागि जेलमै सर्छ।
मैले पवित्राको हत्या गरेको होइन। म मेरो मरेको बहिनीको कसम खाएर भन्छु, मैले पवित्राको हत्या गरेको होइन। पवित्राको हत्या अरू कसैले गरेको।
यदि मलाई सजाय दियो भने पनि पवित्राको आत्माले शान्ति पाउने छैन, किनकि हत्यारा म होइन।
यदि त हत्यारा होइनस् भने हत्यारा को?
हत्यारा
तैँले बोलेको कुरा सही हो भनेर कसरी विश्वास गर्ने?
यो कुरालाई म जसरी नै प्रमाणित गर्छु, जसरी पनि गर्छु, अपराधीले सजाय पाउनै पर्छ।
तँलाई एउटा मौका दिन्छु, यदि यो कुरो सत्य हो भनेर प्रमाणित गर्न सकिस् भने ठिक छ, यदि कहानी बनाएर सुनाएको होस् भने तेरो जिन्दगी पनि एउटा कहानी बन्ने छ।
2 दिन मात्र, 2 दिन समय दिनुहोस् मलाई। यदि मैले पत्ता लगाउन सकिनँ भने म आफै तपाईँको खुट्टामा आउनेछु। त्यसपछि मलाई जे मन लाग्छ त्यही गर्नु होला।
बा, यसलाई विश्वास गर्न सकिन्छ र भने?
यदि यसले विश्वासघात गरेको रहेछ भने यसलाई भारी पर्नेछ। 2 दिनको समय दिएको छ, हेरौँ।
के भयो? के खान आएकी? त त बोल्दै नबोल, तैँले त बोलिस् भने पनि सराप दिए जस्तो लाग्छ, त्यसैले त त चुप्प लागेर बस।
सम्धिनीज्यूले गौरीलाई गरेको व्यवहार देख्दा मन एकदमै कुडिएको छ। बिचरा गौरीको के दोष छ र यो सब हुनुमा? गौरीले बोल्दा पनि सरापे जस्तो लाग्छ रे। सबैजना हुँदा त त्यस्तो भन्ने मान्छेले गौरी एक्लै हुँदा के भन्छन् होला? पवित्रालाई गुमाउनु परेको पीडाको कारण सम्धिनीज्यू विक्षिप्त हुनुहुन्छ, त्यही भएर पो त्यस्तो भन्नुभएको कि? हे भगवान, सबैभन्दा पहिला पवित्राको हत्यारा पत्ता लागोस्, अनि बिस्तारै सबै ठिक हुन्छ। मेरी छोरी गौरीले त अलक्षिणा होस् भन्ने शब्द कहिले सुन्न नपरोस् भगवान, कहिले सुन्न नपरोस्।
होइन, उहाँ क्या हो? के भयो?
कस्तो पेट दुख्यो आमा।
काम गर्नुपर्छ भनेर नाटक गर्छे अलक्षिणा। यो घरमा त सबैजना पीडामा छन्, तँलाई त आनन्द आएको होला नि।
के भन्नुभएको आमा तपाईँले यस्तो? घरमा यति पीडा हुँदा मलाई कसरी आनन्द आउँछ? तपाईँहरूलाई जति पीडा भएको छ मलाई पनि त्यति नै पीडा भएको छ।
भो भो स्वाङ नपार, तँलाई पीडा भएको छ कि खुसी भएको छ मलाई थाहा छ। म त तँलाई एकछिन पनि यो घरमा देख्न चाहन्न, तर के गर्नु, बाउ छोरालाई नै सरक्क आफ्नो बसमा पारिहालिस्। लोग्ने र ससुरा दुवैलाई आफ्नो बसमा आफ्नो पक्षमा पारिस् होइन? तेरो जादु धेरै दिन चल्दैन, एक दिन उनीहरूले नै तँलाई यो घरबाट निकाल्छन्, बुझिस्? त अलक्षिणा होस्, तेरो कारण यो सबै भएको हो भन्ने थाहा भएपछि तँलाई कसले यो घरमा राख्छ? तँ पनि अलक्षिणा हो, तेरो आमा पनि अलक्षिणा हो। तेरो आमा अलक्षिणा भएको भएर तेरो दाई भाइ तेरो बाउ कोही पनि घरमा रहेनन्। त अलक्षिणा भएको भएर हाम्रो घरमा पनि यो सबै घटना घटेको हो।
आमा, मलाई जे भने नि भन्नु, तर मेरो आमालाई के पनि नभन्नु। मलाई जति गाली गरे पनि म सुन्छु, सहन्छु, तर मेरो आमालाई के पनि नभन्नु।
किन नभन्नु? भन्छु, त पनि अलक्षिणा हो, तेरो आमा पनि अलक्षिणा हो।
कहाँ गएर रमिता हेर्ने होला? अब कसलाई उकास्यो भने यो लीलाको मनमा शान्ति होला। शान्ति, आज पालो शान्तिको। लीला हो लीला, कुनै काम नि गर्दिन लीला।
कताको सवारी हो महारानीको?
अब बारीमा काम गर्न जान लाग्यो, अन्त कहाँ जानु छ र?
कामै गर्न जान लागेको होस् नि।
हे प्रभु, कामै गर्न जान लागेको हो क्या, अन्त कहाँ जानु छ र? अब मलाई कसैसँग कुरा गर्न मन लाग्दैन, बिना कारण गाउँ डुल्न नि मन लाग्दैन।
कहिलेदेखि?
अब बच्चैदेखि नि, कहिलेदेखि हुनु र? आफूलाई काम गर्न मन लागेर कति सकसक भएको छ, अलमला छ। गएँ।
काम गर्न हतार भयो कि अर्का कुरा काटेर बस्न हतार भयो, त्यो त मलाई थाहा छ नि। के गर्ने र अर्का कुरा नकाटिकन यसलाई खाएको पनि नपच्ने भयो।
त्यो अजयलाई पुलिसको जिम्मा लाएर आउनुभयो।
अवस्था अर्कै भयो गायत्री।
अवस्था अर्कै भयो रे।
हो आमा, अवस्था अर्कै भयो।
मलाई पनि त्यस्तै लागेको थियो। अजयले भनेको कुरा सही हो भने तपाईँहरूले पनि मैले भनेको कुरा मान्नुपर्छ।
कस्तो कुरा हो र आमा?
पहिला प्रमाणित हुन दिएन, त्यसपछि भन्छु म।
तर यो त एकदमै खतरा हुन सक्छ।
आफ्नो साथी पवित्राको लागि त्यति पनि गर्न सक्दिनौ?
पवित्राको आत्माले शान्ति पाउँछ भने म जे पनि गर्न तयार छु, यो खतरा पनि मोल्न तयार छु।
शान्ति, के गर्न लाग्यो?
यसो घर धन्दा गर्दै बसेको नि। पखाइ म बस्ने लिएर आउँछु ल। आउन यसो बसौँ। अनि लीला, आज के कति कामले दुःख पायो त नि हाम्रा घरमा?
यसो बाटो पर्दा छिरेकी नि त। अनि के हो शान्ति, बुढालाई त लखडी छेउ त।
के को मैले लखेट्नु नि, यहाँ बस्न सकिनँ भनेर आफै घर छोडेर हिँडेका बुढा।
तिम्रो घरमा तिम्रो लोग्ने टिक्न सकेन, छोराको स्वास्नी। हुन त तिम्रो छोरै त्यस्तो, जाबो श्रीमतीले टिकाएर राख्न सकेन। अब अर्काले लिएर जान्छु भन्दा खुरुक्कै पठाउने कस्तो लन्डु हो त्यो।
लीला, त्यो गएर त आनन्द भएको छ। त्यो यहाँ थिए भने पनि हामीलाई नै दुःख दिन्थे। अहिले त्यो वासुदेवका घरमा गएर हेर त वासुदेवका घरको हालत अहिले आँसुमा डुब्नु परेको छ कि छैन?
त्यहाँ त तल्लो जातको केटी माथिल्लो जातमा भित्राएर त्यस्तो भएको नि। अब तिमीहरूको त जात पनि त्यस्तै, त्यस्तो केही पनि हुन्थेन क्या।
भयो लीला भयो, त्यो गौरीको बारेमा त यति पनि कुरा नगर। त्यो यो घरबाट निक्लेर गएदेखि त बिजेको काँडा निकालेर फाए जस्तै आनन्द भएको छ।
अब तिमीलाई आनन्द भएर के गर्नु, तिम्रो छोरो बौलाएको छ। अब गौरीलाई छोड्न सक्दिनँ भनेर दुईचोटि त प्रेमकै घर गइसक्यो। तर के गर्नु, बिचरा झुटाइ खाएर फर्किनु पर्यो। हेर शान्ति, तिमीले जे भने नि त्यो राजुले गौरीलाई नल्याई छाड्दैन। राजुले गौरीलाई ल्याएपछि तिमीले घरमा भित्राउनु परिगयो। अब गौरीलाई पाएन भने तिम्रो छोरो पागल भइहाल्छ क्यारे।
के मोहनी लाकी छ त्यो नखरमाउलीले, छोराले त्यसलाई छोड्नै मान्दैन भनेको। फेरि यसले ल्याउन चाहेर मात्रै भएन नि त, उता छोड्नु पर्यो नि त प्रेमले उसलाई।
अब त्यो प्रेमले नछोडे पनि त्यो गायत्रीले अलक्षिणा भनेर देखिसकेको छ नि त्यो गौरीलाई। गायत्रीसँग कुरा मिलायो भने तिम्रो छोराको खुसी फर्किन्छ, विचार गर।
लीला, त्यो चोथाले गायत्रीको त कुरै नगर, त्यसको त थुतुनु देख्दा पनि रिस उठ्छ मलाई। अझ त्यो गायत्रीले मुख चलाएको देख्दा त च्यातेर कानसम्मै पुर्याइदिउँ जस्तो रिस उठ्छ मलाई त।
शान्ति, मैले त तिम्रो छोरो पागल हुन्छ भनेर मात्र सम्झाएकी, आफै विचार गर है।
एकचोटि छोरोको दिमागबाट त्यो गौरीको भूत उतार्न पाए मलाई आनन्द हुन्थ्यो भने आदिला।
तैँले पवित्राको हत्या गरेको मैले मेरै आँखाले देखेको थिएँ, तर डरले गर्दा म केही बोल्न सकेको थिइनँ। तर अब म चुप बस्दिनँ। तैँले नै हत्या गरेको भन्ने प्रमाण पनि छ मसँग। अब म गएर प्रेमको परिवार र पुलिसलाई गएर त्यो प्रमाण दिन्छु। अब तयार हो सजाय पाउन।
हेलो,
मैले तिमीले भने जस्तै गरेँ अजय,
राम्रो गरे, अब माछा जालमा पर्छ।
तर अजय मलाई एकदमै डर लागिरहेको छ।
डराउनु पर्दैन, तिम्रो साथमा म छु, प्रेमको परिवार छ अनि पुलिस पनि छ। अब म प्रेमको परिवारलाई यो कुरा खबर गर्छु, बाँकी तिमीले मैले भने जस्तै गर्नु।
आज म जुन कदम उठाउँदैछु त्यो कदमले यदि पवित्राको आत्मालाई शान्ति मिल्छ भने त ठिक छ, म जस्तो सुकै जोखिम पनि उठाउँछु।
हेलो,
प्रमाणको लागि तयार हुनु, माछा जालमा पर्दैछ।
तर कसरी? ल ल बा, बा कहाँ हुनुहुन्छ?
के भयो बाबु?
बा, अजयले फोन गरेको थियो।
ढिला गर्नु हुँदैन, जाउँ। गायत्री, गायत्री,
हजुर, के भयो?
तिमी घरमै बस, प्रेम र म पवित्राको हत्यारालाई सजाय दिएर आउँछौ।
हत्यारा पत्ता लाग्यो रे त?
पहिला जान त देऊ, त्यसपछि सबै भनौँला। बाबु ल हिँड जाउँ।
आज मेरो फुल जस्तो छोरीको हत्या गर्ने त्यो हत्यारालाई जेल कोच्न पाए बल्ल मेरो छोरीको आत्माले शान्ति पाउँथ्यो। भगवान।
एकातिर डर, अर्कोतिर पवित्राको आत्माले शान्ति पाउँछ भन्ने खुसी। आज मेरो जुन पाइला अगाडि बढिरहेको छ, यो मेरो साथी पवित्राको लागि आरतीले गर्न लागेको त्याग हो। म त्याग गर्छु, मेरो ज्यान किन नजाओस्, पवित्राको आत्माको शान्तिको लागि म जे पनि गर्छु।
अझै कहाँ छ त्यो?
जाउँ यहाँबाट।
के प्रमाण छ तँसँग? मैले त्यो पवित्रालाई मारेको भनेर के प्रमाण छ तँसँग? त्यो प्रमाण मलाई दे, नत्र तँ पनि त्यो पवित्रा जस्तै तडपी तडपी मर्छेस्।
ठिक्क पापी अपराधी, किन मारिस् पवित्रालाई? बिचारीको के दोष थियो?
दोष त्यो पवित्राको केही थिएन, दोष त त्यसको परिवारको थियो। मैले माया गरेको मान्छेलाई त्यो प्रेमले मबाट खोसेर लिएर गयो। त्यो वासुदेवले मेरी गौरीलाई मबाट टाढा बनाउनको लागि पैसाको लोभ देखायो। दिएको पैसा फिर्ता चाहिँदैन भनेर भन्यो। मेरो परिवार पनि पैसाको लोभमा आएर गौरीलाई त्यो प्रेमको साथमा पठाइदिए। जब त्यो गौरी मेरो जीवनबाट गई, म उसको याद कति रोएँ, कति तडपे, ऊ बिना पानी बिनाको माछा जस्तै भए। बिर्सिन्छु भनेर हजार कोसिस गर्दा पनि बिर्सिन सकिनँ र म त्यो गौरीलाई लिन त्यसको घर गएँ। त्यति बेला त्यो वासुदेवले इज्जतको कुरा गर्यो। त्यो वासुदेवलाई इज्जतभन्दा अरू ठुलो केही छैन भन्यो र मैले त्यसकी छोरीको इज्जत लुटेँ।
धड्कन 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 धड्कन।